पुलतिर बसेको बिमारी भएर यहाँ आएर बसेको।
हजुर। कति भयो यहाँ बस्न लाग्यो?
है?
यहाँ बस्न लाग्यो कति भयो?
यहाँ बस्न 3 वर्ष लाग्यो।
3 वर्ष भयो।
हजुर। बसेर आएर बस्नु बिमारी भइयो हेर्नु सकिहाल्यो। जान्छु त्यहाँ त यसो खाने बाटो त्यो घिन्लाउने बस्छ। त्यो नि त्यो बिमारी भएर गुज्रिन्छ नि।
गुन्द्री नि छैन?
छैन, भन्ने मान्छे नि छैन।
ओढ्ने नि, ओढ्ने ओछ्याउने।
पोलियो छ, सबै पोलियो छ, ओढ्ने ओछ्याउने केही छैन। यही कुचो लाउँदा लाउँदै बिमारी भएर ला भन्यो अनि चाहिँ गुरुमा सुत्ने।
सुत्ने ठाउँ कहाँ हो त?
यहीँ हो।
भुइँमा?
हजुर।
चिसो लाग्दैन?
चिसो त लागेन कि यसो त्यो ठाउँ छ र ओछ्याउँछु अनि
24 वर्ष मैले भन्दिनँ अघि, 20-25 भयो।
उहाँको पनि त्यति नै भयो।
त्यही हो।
घरै यहीँ पुर्खौली घरै यहीँ हो उहाँको कहाँबाट?
पुर्खेली घर यहाँ होइन क्या, पुर्खेली घर उहाँले भन्नुभयो नि अघि, उहाँ पारीको गुफा भन्ने ठाउँ अर्थाङ्गी माथितिर पऱ्यो होइन त्यो।
खुला।
ए कहाँ त यहाँ आउनुभएको थियो नि?
उहाँ चाहिँ फेरि बहिनी हो, उहाँ बहिनी।
ए हजुरको दाइ
त्यो बर्डर अहिले लाग्यो, कहिले लाग्यो त्यो बर्डर? त त्यो राम्रो गरेर हुर्काउनु पऱ्यो है। अलि माथि
24 वर्षदेखि नै यहीँ बसेको नि भाइ? अरू छैनन् कोही परिवारमा उहाँको छोराछोरी अरू आफन्त? कति वर्ष उमेर कति होला उहाँको? कति सालको थाहा छ हजुरलाई? हजुरभन्दा कति वर्ष उमेर?
60 भयो।
राति सुत्न दिन्न, औषधि खाऊ डस्छ, धुधायो डस्छ।
हजुर हजुर हजुर। विशेष गरेर एकचोटि चाहिँ बिहा गरेपछि छोरी जन्मे, छोरी चाहिँ म्याग्दी खोलाले, छोरी चाहिँ खोलाले बगाइदियो। बगाएपछि स्वास्नी पहिला गए, त्यसपछि चाहिँ उनी चाहिँ अलिक मेन्टल भयो, अलि धेरै मेन्टल होइन, 25% जति मेन्टल हो कि जस्तो लाग्छ मलाई, 15-20% मेन्टल हो।
पालिका वडा नम्बर 4 बासकुनामा हामी देख्न सक्छौँ एकजना वृद्ध जो 60 वर्ष पार गरिसक्नु भएको छ र उहाँ बस्ने यो ठाउँ झन्डै 20 वर्षदेखि यसरी नै यहाँ बसिराख्नु भएको छ र यहाँ उहाँको यो बसाइलाई हामी देख्न सक्छौँ।
छोरी आफ्नै थियो, थाहा पाएको होइन। अनि उनी झलुङ्गे पुलको वडा कार्यालयको ठ्याक्कै झलुङ्गे पुलको मुखमा बस्थे उनी होइन, हरौँ घरमा। छोरी चाहिँ
सुत्ने, ओढ्ने, ओछ्याउने, खाने भान्सा, यो बस्ने ठाउँमा उहाँको दैनिकी यसरी नै बितिरहेको छ। यो खुल्ला आकाश जस्तै छ, यहाँ एउटा सानो पाल जस्तो राखिएको छ र त्यो बाहेक अरू भित्र केही पनि उहाँहरूसँग केही सामग्रीहरू छैनन्। न त उहाँहरूको खाने ठेगाना छ, न त सुत्ने बास बस्ने र बस्नको लागि आवश्यक पर्ने लत्ता कपडा नै छ। यस्तो अवस्थामा
गर्ने होइन कि स्वास्नी बिहा गरेर अनि घर थिएन, बास थिएन, बिहा गरेर घरै खाली गरेर
साबिकको अर्थुङ्गे गाविसको जो गुफा भन्ने ठाउँबाट यहाँ आएर बस्नुभएका एकजना वृद्धको तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा उहाँको अवस्थाको बारेमा देखाइरहेका छौँ।
भयो कति भयो?
के?
छोरी खोलाले बगाएको, छोरी खोलाले बगाएको।
केही न केही त गर्नु पऱ्यो भनेर।
अस्ति 10,000 रुपियाँ देब्बाले सुत्ता के के भन्ने यहाँ आयो। उहाँ चाहिँ बेनी अर्थुङ्गे भन्दा माथि कुफा भन्ने ठाउँबाट यहाँ सरेको लगभग 20-25 वर्ष भइसक्यो। र उहाँ यस्तै सामुदायिक वनमा चाहिँ एउटा झोपडी बनाएर सुकुम्बासी अवस्थामा बस्नुभएको छ। र उहाँ चाहिँ उहाँको परिवार केही पनि छैनन्, कोही पनि छैनन्। उहाँलाई सहयोग गर्ने चाहिँ कुनै सङ्घ संस्थाले अहिलेसम्म कुनै सहयोग नभएको अवस्था छ। र हामी छरछिमेकले यहाँ टोलवासीले एक दुई छाक दिएर पनि उहाँलाई पुगेन। र यो अवस्थामा चाहिँ कुनै सङ्घ संस्थाले चाहिँ उहाँलाई चाहिँ सहयोग गरिदिए, राज्यले उहाँलाई हेरिदिए, वडाले हेरिदिए केही राहत हुन्थ्यो कि भन्ने उद्देश्यले हामी पत्रकार।
त्यसो सर के अरे यो यस्तो दिमाग ऊ भएको नि यस्तै 15-16 वर्ष भयो होला। अनि पहिला त राम्रै हो नि, काम गरेर खाने, कसैको दाउरा काट्ने, कसैको भारी बोकेर ल्याएर खान्थ्यो अरे। त्यहाँबाट त्यो भाउजू आइथ्यो र नानी पाइथ्यो। अनि मेरो नानीले रात दिन मेरो नानीले भन्ने खोलाले बोकाएर लैहाल्यो नानी। त्यहाँबाट त्यस्तै ऊ भयो के अरे यसको दिमागले काम गर्दैन सर, कति खर्च अरे केही नै केही सिप लान लौ। यस्तो थुप्रो बस्दै बस्दैन सर। म त 5-6 हजार खर्च बनाएर कसैलाई ढुङ्गाले हाल्ला भनेर अनि गरेर कुखुरा र परिवार खर्च गरे 10-12 हजार नि यतिको भएको सर। आजभोलि के अरे राति कराउँछ धेरै, दुईवटा तिनवटा सिराक दियो भने जाडा गर्ला भनेर पोलेर त्यस्तै कटहर बनाइदिए। त्यही नि पोल्छ क्या त्यसले टाउको ओह्रालो खर थुत्ने अनि यस्तो टाउको पोल्ने, दिमागले काम गर्दैन। अनि धेरै मान्छे आएर सोद्धा नि नसोधा त्यसको दिमाग छैन भन्ने अरे। अनि बेसकिने काम त्यो लक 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 बिँड चलाए चाहिँ।
भर भाउजूको उ गर्नु।